च्याप्टर 3, 10 अप्रिल 1982। सौपुरा गुरुजी, प्लाटुन कमान्डर साहबले ओ अर्डर ग्रुपको लागि प्लाटुन हेडक्वार्टरमा बोलाउनु भएको छ। प्लाटुन रनर मेसेन्जर काजीराज राईले 1 सेक्सन कमान्डर कर्पोरल रामबहादुर गुरुङलाई बोलावटको समाचार दियो। अरू सेक्सन कमान्डरलाई पनि सोही समाचार भन्न ऊ हिँडी पनि हाल्यो। बोर्डर एरियाको हालते गाउँको पेट्रोलमा निस्कनलाई हाम्रो सेक्सन तयार थियो। हामी रोकियौँ। हामी समेत लडाइँमा जानुपर्ने हो कि क्या हो? मेरो आशंका मुखबाट फुत्कियो। मेसिन गन बोकिरहेको दीपक तामाङले भन्यो, जानु परे जाने हो नि, कि कसो 47 गुरुजी? उसले समर्थनको लागि मेरो अनुहारतिर हेऱ्यो। दीपके, तँलाई के थाहा लडाइँमा जानु कति गाह्रो हुन्छ भन्ने कुरा? पेन्सन पाक्ने लागेका उत्तरमान लिम्बू राइफल भिर्दै बोले, लडाइँमा जानु भनेको मर्नु जानु हो, बुझिस्? के को मर्नु नि, दुश्मन मारी भिसी भिक्टोरिया क्रस मेडल छातीमा थापिन्छ। बोल्नमा दीपकलाई कसले सक्ने? हामी बेलिजमा भएकोलाई के को पठाउँछ हौ फोकल्यान्ड? नम्बरी दिल्लीराजले भने। लडाइँ लम्बिँदै गए के को बेलिजमा त चाहिने, हङकङमा भएकोलाई पनि पठाउँछ फोकल्यान्ड, होइन हजुर? पुलुक्क मलाई हेर्दै अमृतमान राईले आफ्नो तर्क पेश गरे। शङ्का उपशङ्काको बीच हामी तर्क वितर्कमा थियौँ। सेक्सन कमान्डर आइपुगे ओ ग्रुप सकेर। उनको अनुहार उसै त मलिन, झन मलिन देखियो। वान सेक्सन, हामी कन्टिन्यू हाम्रो मिसनमा अहिले खटिने, सेक्सन कमान्डरले भने। ओ ग्रुप के को लागि डाकिएको थियो भनेर जान्नलाई हामी उत्सुक थियौँ। हामी पनि लडाइँमा जानुपर्ने भन्ने वार्निङ अर्डर आएको छ। कहिले जाने गुरुजी? सबैले सोधे। त्यसको लागि डिटेल अर्डर पछि आउँछ। यो खबरपछि उत्तरमानको अनुहारको रङ एकाएक फेरियो। जिस्किरहने उनी उति बोल्न छोडे। उत्तरमानलाई जिस्काइरहने दीपकले उनको स्थितिमाथि अरू धेरै जिस्काउने हिम्मत गरेन। पेन्सनमा नाउँ निस्केकाहरूको थमौती भयो लडाइँले गर्दा। पेन्सन निस्कन लागेका अरू गुरुजी पनि उत्तरमान जस्तै भए। अर्को महिना पेन्सन निस्कने, म के को लडाइँमा जान्छु? टङ्कबहादुर लिम्बूले मुख अँध्यारो पार्दै पार नलाग्ने अड्डी कसे। हुन पनि हङकङ हुँदै नेपाल फर्किने उनको फ्लाइट डिटेल छापिसकेको थियो बटालियन अर्डरमा। लडाइँ लड्न जानुपर्छ भन्ने सुन्दा हामीलाई पनि कस्तो कस्तो लाग्यो। मनभित्र हलचल भए जस्तो, कता कता डर लागे जस्तो पनि। योद्धा जीवनको परीक्षामा आफूलाई खरो उतार्नु पर्ने भयो भन्ने मैले ठाने। आखिर लडाइँ सिपाही जीवनको अभिन्न क्षण थियो। 15 अप्रिल 1982। ट्री टप ओपीको अभिभारा अर्को प्लाटुनलाई हस्तान्तरण गरी हामी 4 प्लाटुन सालामाङ्का बेस क्याम्प फेर्यौँ। सालामाङ्का क्याम्प लडाइँको खबरले निकै रापिएको थियो। फोकल्यान्डबारे सबैको चासो बढेको थियो। अब भने म पनि त्यो आइल्यान्डबारे चाहिए जति चियो चर्चो गर्न थालेँ। फोकल्यान्डको भौगोलिक अवस्थिति पत्ता लगाउन म्यापका पन्ना खोतले। बापरे, त्यो मरुभूमि कति टाढा, 8000 माइल पर, पानी नै पानी बीचमा टुप्लुक्क टुसाएको सानो टापु पो रहेछ फोकल्यान्ड। सिपाही मनलाई फोकल्यान्ड रूपी भूतले तर्सायो। थप उत्सुकता मेट्न इन्फर्मेसन रुमको भित्तामा टाँगिएको म्यापको छेउमा राखिएको फोकल्यान्ड आइल्यान्ड सम्बन्धी ऐतिहासिक विवरण ध्यानपूर्वक पढे। त्यसमा लेखिएको थियो, सन् 1833 देखि बेलायत अधीनस्थ फोकल्यान्ड आइल्यान्डमा स्कट र वेल्स मूलका करिब 1800 मानिस बसोबास गर्छन्, जो आफूलाई बेलायती भन्न रुचाउँछन्। बेलायतले मानव बस्ती बसाउनुभन्दा पहिले फोकल्यान्ड आइल्यान्ड प्राय निर्जन थियो। जब मानव बस्ती बसालियो तब अर्जेन्टिनाले लास माल्भिनास अर्थात् फोकल्यान्ड आइल्यान्ड आफ्नो भएको दावी गर्न थाल्यो अनि युद्ध छेडियो। म र म जस्ता हजारौं योद्धाहरूले अब लड्न पर्नेछ भूगोलको सुदूर कुनामा रहेको एउटा अति सानो भूखण्डको लागि। कतिको जीवनले चढ्न पर्नेछ चितामा मृत्यु अँगाली। ट्री टप डिफेन्सिभ पोजिसनमा सुनेको युद्ध खबरले मलाई जहीँ तहीँ खेदिरह्यो। सालामाङ्का क्याम्पमा पनि त्यसले खेदेको खेदै गर्यो। आफ्नो जीवनको मायाले म खुबै पिरोलिएँ।
हाउ 47, तिमी त साह्रै भाग्यमानी पो रहेछौ त। यति बेला छुट्टीमा हुनुपर्ने, छुट्टी काटिनाले लडाइँमा जानुपर्ने भो होइन? होइन भने कसरी भन्न सक्थेँ म लान्स कर्पोरल रतनबहादुर गुरुजीलाई। 2IC अर्थात् सेकेन्ड इन कमान्डले युकेको पाउन्ड खान पाओस् भनेर छुट्टी काटिदिएको। ईर्ष्या गर्दै प्याच्च भन्यो कर्पोरल बालकुमारले, गनासे खा अब दुश्मनको गोली। हियाई बोलेकोमा मलाई चिरिक्क रिस उठ्यो, तर म जुनियर सिपाहीको के नै लाग्थ्यो र घुम जत्रो पाखुरामा बिल्ला भेट्नेसित। त्यति साह्रो त नभन्नुहोस् न कर्पोरल गुरुजी, मैले आफ्नो बचाउ गर्दै भने। बा छातीमा भिक्टोरिया क्रस थापिने हो, कसलाई के थाहा। फोकल्यान्ड युद्ध लड्न जानु परे पनि हामी बेलिजको सुरक्षामा निरन्तर खट्यौँ। युद्धले भरिएको हाम्रो मन मस्तिष्कमा फोकल्यान्डमा के हुँदैछ, कस्तो हुँदैछ भन्ने बारे गहिरो जिज्ञासा उब्जिरह्यो। नउब्जियोस् पनि किन, जहाँ हामी आफै जीवन मरणको लडाईँ लड्न जाँदै थियौँ। समाचारको माध्यम उति राम्रो थिएन, न टेलिभिजन न त रेडियो उपलब्ध थियो हेर्न सुन्नलाई। कम्पनी अपरेसन रुममा प्राप्त भएका खबरहरूमा भर पर्नुको विकल्प थिएन। त्यसैको आधारमा लडाईँको अपडेट गराउन कम्पनी र प्लाटुनमा ब्रिफिङ गर्न थालियो। हाम्रा कान ठटठडाउन थाले युद्धबारे सुन्न बुझ्न।